ज्यूहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु। तामाङ महिला घेदुङका साथी।
धन्यवाद छ। फेरि म मुख्यमन्त्रीज्यू लगायत सम्पूर्णलाई एक मिनेट मौन धारणको निम्ति अनुरोध गर्न चाहन्छु। सुरु।
हार्दिक अनुरोध गर्दछु। हामी हाम्रो अतिथिज्यूहरूको आसन ग्रहण र हाम्रो औपचारिक कार्यक्रमको खण्डलाई हामी निरन्तर रूपमा अगाडि बढाउँदैछौँ। पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ, हामी हाम्रो यो महोत्सव गर्दै गर्दा हामीले यो सबै कुराहरू मिलाउँदै गर्दा कहिलेकाहीँ यो तलमाथि हुने गर्दछ। केही भए पनि यहाँहरूले सहजतापूर्वक लिनुहुनेछ भन्ने हामीले अपेक्षासहित हामी हाम्रो कार्यक्रमको त्यो औपचारिक खण्डलाई अगाडि बढाइरहेका छौँ। यसै गरी अब हाम्रो अतिथिज्यूहरूको आसन ग्रहण गर्ने क्रम जारी छ। यही क्रममा अतिथिज्यूहरूलाई सगुन ल्याएर सगुन राखिदिनु हुनको निमित्त नेपाल तामाङ घेदुङका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। तामाङ घेदुङका साथीहरूलाई हाम्रा अतिथिज्यूहरूलाई सगुन राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हामीले अगाडि बढाउनको निम्ति म कार्यक्रममा स्वागत गर्न चाहन्छौँ औपचारिक रूपमा र हाम्रो निमन्त्रणालाई स्वीकार्नु भई पार्नुभएकोमा बागमती प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय बहादुर सिंह लामाज्यूलाई हामी सबैले एकसाथ तालीद्वारा पनि हामी स्वागत गर्न चाहन्छौँ। मञ्जुश्री सम्वत 2861 ढुल सालापोखरी सोनाम ल्होछार भव्य रूपमा मनाऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनमा अघि बढाउँ भन्ने मूल नाराका साथ राष्ट्रिय सोनाम ल्होछार 2861 ढुल सालापोखरी ल्होछार तथा तामाङ सांस्कृतिक महोत्सव मूल समारोह समिति काठमाडौँद्वारा आयोजित आजको यस कार्यक्रममा यहाँहरू सबैलाई फ्याफुल्ला अनि अभिवादन व्यक्त गर्न चाहन्छौँ। हामी आदरणीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई आतिशबाजीद्वारा पनि हामी स्वागत गर्न चाहन्छौँ, स्वागत गरिसकेका छौँ। हाम्रा लामा, बोम्बो र ताम्बोज्यूबाट उहाँलाई स्वागत गरिसकेका छौँ भने हामीले सगुनद्वारा पनि उहाँलाई हामीले स्वागत गरिसकेका छौँ। धन्यवाद, धन्यवाद बोम्बो गुरुज्यूहरूलाई। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। थुजेछे। बागमती प्रदेश य्हाङसे पाङ्सिन खबा नेवा ताम्सालिङ प्रदेशला मुख्यमन्त्री घ्रेन लोन्पो बहादुर सिंह लामादा य्हाङसे घ्रेन लसी जिन्बाला मुला। हामी तपाईँले यहाँ देखिरहनु भएको छ, नुवाकोटको किस्पाङबाट मुख्यमन्त्रीज्यूलाई स्वागत गर्नको निम्ति घोडा चढी नाचसहित कार्यक्रमलाई अगाडि बढाउन गइरहेको हुनाले कृपया कलाकार साथीहरूलाई आफ्नो प्रदर्शन, पक्कै पनि हामी एकैछिनमा पनि हामी प्रदर्शन गरिहाल्छौँ। कृपया आफ्नो स्थानमा गएर बसिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, धन्यवाद। हामीले मुख्यमन्त्रीज्यूलाई तामाङ परम्परा अनुसार सगुनद्वारा पनि हामीले स्वागत गरिसकेका छौँ। हाम्रा स्वागत तथा सत्कार समितिका साथीहरूले स्वागत गरिसक्नु भएको छ। घोडा चढी नाचद्वारा उहाँलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रा कलाकार साथीहरूले। मैले यो पनि जानकारी गराउँ, नुवाकोटको किस्पाङ गाउँपालिकादेखि मुख्यमन्त्रीज्यूलाई स्वागत गर्नको लागि र हामी सबैलाई स्वागतको लागि उहाँहरू पाल्नु भएको छ। उहाँहरू सबैलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कति लामो हुन्छ यो?
यहाँ हाम्रो घोडाचढी नाचद्वारा हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्नुभएको छ। सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा बसिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै झाँकीमा सहभागी तपाईँ सम्पूर्णलाई यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। कलाकार साथीहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। धेरै समय नलिदिनको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। भयो हजुर, भयो। एकछिनमा हामी फेरि हेर्छौँ। ए मन्त्री, पछाडिबाट शान्ति पाख्रिनज्यू पनि हुनुहुन्छ। शान्ति पाख्रिनज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अधिवक्ता डाक्टर कुनसाङ योन्जनज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ। त्यसै गरी राष्ट्रिय तामाङ घेदुङका प्रमुख सल्लाहकार देवकुमार योन्जन डिके बुद्धिस्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा युवा सफल व्यवसायी तथा हाम्रा राष्ट्रिय तामाङ घेदुङका सल्लाहकार बसन्त लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा युवा सफल व्यवसायी तथा राष्ट्रिय तामाङ घेदुङका सल्लाहकार राजु लामाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आदिवासी जनजातीय आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यू पनि यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि हामी आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ। यहाँ हाम्रा धेरैजना अतिथिज्यूहरू हुनुहुन्छ, त्यसैले उहाँहरू सबैलाई हामी आमन्त्रण गर्न चाहन्छौँ क्रमबद्ध हिसाबले। आजको कार्यक्रममा।